नक्कली भुटानी शरणार्थी प्रकरणका शक्तिशालीहरू पूर्वपक्षका लागि जेल चलान, टङ्क गुरुङ र लक्ष्मी महर्जन भने धरौटीमा रिहा। कर्णाली बाहेकका प्रदेशमा बजेटको आकार घट्यो, प्रदेश सांसदका लागि निर्वाचन क्षेत्र विशेष कार्यक्रममा भने भारी वृद्धि। भारतीय आकाश हुँदै नेपाल प्रवेश गर्ने अन्तर्राष्ट्रिय विमानको रुट एउटा मात्रै, अन्य प्रवेश बिन्दुका बारेमा भारतीय पक्षको आनाकानी। भूमध्य सागरमा केही दिन अघि भएको डुङ्गा दुर्घटनामा 500 भन्दा बढी हराइरहेको राष्ट्रसङ्घको भनाई, बालबालिका र महिलाको संख्या उच्च। र इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा आज नेपाल र घरेलु टोली हङकङ बीच केही बेरमा प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा दुई पूर्व मन्त्री, गृह सचिव सहित 16 अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। दुईजना धरोटीमा छुटेका छन्। दुई सातादेखिको बहस टुङ्गिएपछि न्यायाधीश प्रेमप्रसाद नेउपानेले हिजो 28 पृष्ठ लामो आदेश जारी गर्दै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेक नारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, सन्दीप रायमाझी, नरेन्द्र केसी, गोविन्द कुमार चौधरी, रामशरण केसी, आङटवा शेर्पा, शमशेर मिया र हरिभक्त महर्जनलाई थुनामा राख्न आदेश दिनुभएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67(1) ख र सङ्गठित अपराध नियन्त्रण ऐन 2070 को दफा 41 बमोजिम उनीहरू सबै 16 जनालाई तत्काल प्राप्त आधारमा दोषी देखिएको र पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हालका लागि कारागार चलान गर्नु भन्ने आदेशमा उल्लेख छ। न्यायाधीश नेउपानेले प्रतिवादीहरू टङ्क गुरुङ र लक्ष्मी महर्जनलाई भने कसुरमा संलग्न देखिए पनि गम्भीरताका आधारमा थुनामा राख्न अनुचित हुने भन्दै धरोटीमा रिहा गर्न आदेश गर्नुभयो। बहस सकिएपछि उहाँले प्रतिवादीहरूलाई इजलासमा 5 घण्टा कुराएर साँझ 6 बजे गरेको आदेश अनुसार गुरुङ 10 लाख र महर्जन 5 लाख बुझाएर शुक्रबारै हिरासत मुक्त भएका हुन्। बाँकी अभियुक्तहरूलाई 84 दिनसम्मको हिरासत बसाएपछि केन्द्रीय कारागार सुनधारा लगिएको छ। रायमाझी, खाँड, उनका स्वकीय सचिव केसी, गृहका सदस्य चौधरी र रामशरण केसी, नेपाल हज समितिका अध्यक्ष मिया, काङ्ग्रेसका पूर्व सांसद आङटावा शेर्पा र पूर्व उपप्रधानमन्त्री रायमाझीका छोरा सन्दीपलाई भद्र बन्दी गृह र बाँकीलाई केन्द्रीय कारागारतर्फको भवनमा राखिएको जेलर ललित कुमार बस्नेतले जानकारी दिनुभयो। एउटै अभियोगमा रायमाझी बाबु छोरा एउटै कारागारमा चलान भएका छन्। न्यायाधीशले आदेश लेख्न लगाएको पुरै 5 घण्टामा इजलास प्रतिवादीहरू र प्रतिरक्षा बहस गर्ने कारण व्यवसायी तथा बाक्लो सङ्ख्यामा उपस्थित भएका प्रतिवादीका आफन्तहरू विभिन्न अड्कलबाजीका साथ अधीर भएर बसिरहेका थिए।
यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल चलान भएपछि कंग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँडको पदीय हैसियतमाथि नैतिक प्रश्न उठेको छ। अभियोग लाग्दाकै बखत गत वैशाख अन्तिम साता उहाँलाई केन्द्रीय सदस्यबाट निलम्बन गर्नुपर्ने आवाज उठे पनि कंग्रेस मौन बसेको थियो। नक्कली शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले हिजो पूर्व गृहमन्त्री एवं कंग्रेस केन्द्रीय सदस्य खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि जेल चलान गरेको छ। एमाले सचिव रायमाझीलाई भने पार्टीले वैशाखमै पदबाट निलम्बन गरिसकेको छ। खाँड पक्राउ परेपछि वैशाख 27 र 28मा बसेको कंग्रेस पदाधिकारी बैठकमा उपसभापति धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अनुसन्धानमा सहयोग पुर्याउन र पार्टीको छवि जगाउन खाँडलाई निलम्बन गर्नुपर्ने धारणा राख्नुभएको थियो। एमाले अभियोग लागेकै कारण रायमाझीलाई पदबाट निलम्बन गरिसकेको अवस्थामा कंग्रेसले जोगाउन नहुने उनीहरूको तर्क थियो। तर सभापति शेरबहादुर देउवाले नचाहँदा उहाँ निलम्बनमा पर्नु भएन। एक पदाधिकारीले भने अब त अदालतको आदेशबाट उहाँ जेलमै पुगिसक्नु भएको छ। एउटा व्यक्ति मात्र नभई केन्द्रीय सदस्य पद जेल परेको छ।
कर्णाली बाहेक 6 प्रदेश सरकारले चालु आर्थिक वर्षको भन्दा आगामी वर्षको बजेटको आकार घटाएका छन्। तर सबै प्रदेशले सांसदहरूका लागि निर्वाचन क्षेत्र विशेष कार्यक्रमको बजेट भने भारी वृद्धि गरेका छन्। कोशीमा सरकार अल्पमतमा परेपछि प्रदेशसभा बैठक स्थगित गरेर अध्यादेशबाट बिहिबार बजेट ल्याइएको छ भने बाँकी प्रदेशले शुक्रबार बजेट पेश गरेका हुन्। कोशी प्रदेशले सांसद पूर्वाधार विकास कार्यक्रमका लागि एकमुष्ट 1 अर्ब 50 करोड छुट्याएको छ। मधेस संसदीय क्षेत्र विकास कोषका नाममा एकमुष्ट 2 करोड 35 लाख विनियोजन गरिएको छ। बागमती सरकारले सांसदलाई घुमाउरो शैलीबाट बजेट विनियोजन गरेको छ। बजेट पुस्तिकामा बजेटको अङ्क भार भने तोकिएको छैन।
गण्डकीले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि प्रति निर्वाचन क्षेत्र 2 करोडका दरले 72 करोड विनियोजन गरेको छ। लुम्बिनीले प्रत्यक्ष निर्वाचित सांसदहरूलाई निर्वाचन क्षेत्रका नाममा 2 करोड 25 लाखका दरले 1 अर्ब 17 करोड र समानुपातिक सांसदका लागि 75 लाखका दरले 26 करोड 25 लाख गरी 1 अर्ब 43 करोड र करोड 25 लाख विनियोजन गरेको छ। कर्णालीले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमका लागि एकमुष्ट 1 अर्ब 12 करोड विनियोजन गरेको छ। सुदूरपश्चिमले पनि विगतदेखि आलोचित हुँदै आएको प्रदेश संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत हरेक निर्वाचन क्षेत्रका सांसदलाई 3 करोड विनियोजन गरेको छ। कोशी सरकारले बिहिबार अध्यादेश मार्फत 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपियाँको बजेट ल्याएको छ। मधेस सरकारले आगामी वर्षका लागि 44 अर्ब 11 करोड 46 लाख 32 हजारको बजेट ल्याएको छ। यो चालु आर्थिक वर्षको भन्दा कम हो। चालु आर्थिक वर्षका लागि 47 अर्ब 75 करोडको बजेट ल्याइएको थियो।
यस्तै बागमती प्रदेशले 62 अर्ब 70 करोड 90 लाख 78 हजारको बजेट ल्याएको छ। चालु वर्षको तुलनामा यो 8 अर्ब 23 लाख रुपियाँ कम हो। गण्डकीका अर्थमन्त्री जितप्रकाश आलेले 23 अर्ब 42 करोड 72 लाखको बजेट सार्वजनिक गर्नुभएको छ। चालु वर्षका लागि 35 अर्ब 90 करोडको बजेट ल्याइएको थियो। लुम्बिनीले भने आगामी वर्षका लागि 40 अर्ब 47 करोड 97 लाखको बजेट ल्याएको छ। चालु वर्षका लागि 42 अर्ब 63 करोडको बजेट ल्याइएको थियो। कर्णालीले 33 अर्ब 37 करोड 57 लाख 7 हजारको बजेट ल्याएको छ। यो चालु आर्थिक वर्षको भन्दा पौने अर्ब रुपियाँले बढी हो। सुदूरपश्चिम सरकारले चालु बजेटको भन्दा करिब 7 अर्ब घटाउँदै आगामी वर्षका लागि 29 अर्ब 26 करोड 59 लाख 32 हजारको बजेट सार्वजनिक गरेको छ।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की हिजो नियुक्त हुनुभएको छ। उहाँलाई संसदीय सुनवाई समितिको बैठकले प्रधान न्यायाधीशमा अनुमोदन गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गर्नुभएको हो। नवनियुक्त प्रधान न्यायाधीश कार्कीले शुक्रबारै शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभयो। कार्कीको नियुक्तिसँगै सर्वोच्चले 16 महिनापछि प्रधान न्यायाधीश पाएको छ। 2078 फागुन 1मा चोलेन्द्र शमशेर जबरालाई महाभियोग लागेर निलम्बनमा परेपछि सर्वोच्च न्यायालय कामु प्रधान न्यायाधीशको भरमा चलेको थियो। जबरा निलम्बित भएपछि कामु बनेका दीपक कार्कीले 2079 असोज 17मा कामुकै हैसियतमा अवकाश पाउनुभएको थियो। उहाँको विदाईपछि हरिकृष्ण कार्कीले पनि 8 महिनासम्म कामुको जिम्मेवारी सम्हाल्नु भएको थियो। संवैधानिक परिषदले उहाँलाई प्रधान न्यायाधीश नियुक्त गर्न गरेको सिफारिस संसदीय सुनवाई समितिले हिजो अनुमोदन गरेको हो। अब उहाँले 1.5 महिना प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्नुहुनेछ। संवैधानिक परिषदबाट गत वैशाख 25मा सिफारिस भएका कार्कीको सुनवाई 2 दिन चलेको थियो। कार्कीले बिहिबार सुनवाई समितिमा कार्ययोजना पेश गर्नुभएको थियो भने हिजो समिति सदस्य र कार्कीबीच सवाल जवाफ भएको थियो। मातहतका न्यायाधीश सहित 29 समूहले लगाएको आरोपको सामना गर्दै कार्की सर्वोच्च अदालतको 30औं प्रधान न्यायाधीश हुनुभएको छ। त्यसअघि उहाँ विरुद्ध उजुरी आह्वान भएको थियो। उहाँ विरुद्ध परेका 29 उजुरीमाथि छानबिन गरेर सुनवाई समितिले प्रधान न्यायाधीशमा कार्कीलाई अनुमोदन गरेको हो। संसदीय अनुमोदनपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक प्रावधान छ। कार्की अब साउन 19सम्म प्रधान न्यायाधीश हुनुहुनेछ। साउन 20मा उमेरहदका कारण उहाँले अनिवार्य अवकाश पाउनुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा भारतीय आकाश हुँदै प्रवेश गर्ने अन्तर्राष्ट्रिय विमानको रुट सिमरा मात्रै छ। विगतमा सहमति भएको हवाई रुट दिन समेत भारतले आनाकानी गर्दै आएको छ। हालै भएको प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा समेत हवाई रुटको विषयले प्राथमिकता पाउन सकेन। प्रवेश बिन्दुलाई छिट्टै प्राविधिक टोली बसेर टुङ्गोमा पुर्याउने प्रधानमन्त्री स्तरको बैठकमा सहमति भए पनि त्यसको कार्यान्वयन तत्कालै हुनेमा सरकारी पक्ष समेत विश्वस्त छैन।
सन् 2014 अगस्टमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो नेपाल भ्रमणका क्रममा भारतले नेपाललाई थप हवाई रुट दिने टुङ्गो लागेको थियो। त्यसपछि सन् 2016मा थप प्रवेश बिन्दुको विषयलाई अध्ययनबाट टुङ्गाउने भारत र नेपाल बीच द्विपक्षीय सहमति गरिएको थियो। सन् 2018को जुन 16मा नेपाल नागरिक उड्डयन प्राधिकरण र भारतीय विमानपत्तन प्राधिकरण बीच भारतले नेपाललाई थप 4 हवाई रुट दिने सहमति भएको थियो। सम्झौता अनुसार सन् 2018को सेप्टेम्बरमा सो कार्यान्वयनमा जानु पर्थ्यो, तर हालसम्म सो सम्झौता कार्यान्वयन हुन सकेको छैन। हाल भारतीय आकाशबाट नेपाल भित्रिने प्रवेश बिन्दु सिमरा रुटबाट मात्र विमान नेपाल प्रवेश गरिरहेका छन्। सन् 2018 को सम्झौता कार्यान्वयन भएमा नेपाल आउने विमानले महेन्द्रनगर, नेपालगञ्ज, जनकपुर र विराटनगर रुट पनि प्रवेश बिन्दुको रूपमा प्रयोग गर्न सक्नेछन्। चीन र भुटानबाट आउने जाने जहाजका लागि भने उत्तर र पूर्वी नेपालमा छुट्टै रुट उपलब्ध छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सहमति पश्चात भारतीय पक्षले प्रवेश बिन्दु दिन आनाकानी गर्दै आएको छ। भारतले सन् 1996मा नै नेपाल प्रवेश गर्न नेपालगञ्जको हवाई रुटको लागि मौखिक सहमति गरेको बताउँछन् नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजा।
पहिले त एग्री नै गरेको हो नि त्यो रुटको चाहिँ। 1996मा त एग्रीएचएस एग्रीमेन्टको टक्स हुँदाखेरि चाहिँ त्यो रुटको पार्ट चाहिँ नि एग्री भयो। दिल्लीबाट काठमाडौँ आउनलाई दिल्लीबाट फरुखाबाद भएर नेपालगञ्ज छिर्ने, नेपालगञ्जबाट नेपाल छिरेपछि नेपाल गर्ने, त्यो रुट एग्री भयो।
हालै भएको प्रधानमन्त्री पुष्पकमल दाहालको नयाँ दिल्ली भ्रमणमा हवाई रुटलाई प्राथमिकतामा राखेर कुरा अगाडि बढाउने भनिए पनि त्यसमा ठोस निर्णय भने हुन सकेन। नेपाललाई थप हवाई मार्ग उपलब्ध गराउने विषयमा ठोस निर्णय नहुनुमा भूराजनीतिलाई मुख्य कारण मानिएको छ। प्रवेश बिन्दुलाई छिट्टै प्राविधिक टोली बसेर टुङ्गोमा पुर्याउने सहमति भएको नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले बताए।
प्रधानमन्त्रीको भारत भ्रमणभन्दा 3-4 दिन पहिला चाहिँ हाम्रो प्राधिकरणको प्राविधिक टोली गएर चाहिँ भारतको चाहिँ एयरपोर्ट अथोरिटी अफ इन्डिया त्योसँग चाहिँ हाम्रो हवाई रुटको विषयवस्तुमा छलफल गरेको थियो। त्यो प्राविधिक टोलीबाट चाहिँ प्रष्ट एउटा चाहिँ कुनै तार्किक निचोड नभएपछि र फेरि प्रधानमन्त्री लेभलको भ्रमणमा पनि यो सम्बन्धी कुरा उठेको छ। र यसको लागि चाहिँ इन्ट्री पोइन्ट र एटिएस, नयाँ एटिएस रुटहरू अथवा भएको एटिएस रुटलाई चाहिँ वान वेबाट टु वे बनाउनको लागि चाहिँ तपाईँको चाहिँ एउटा प्रधानमन्त्री लेभलमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ र सम्बन्धित एउटा टेक्निकल टिमहरू बसेर त्यसलाई चाहिँ टुङ्ग्याउने भन्ने किसिमको चाहिँ एउटा हाई लेभलको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भएको छ।
भारतीय पक्षले रुट दिने विषयमा आनाकानी गर्दा नेपाललाई हवाई उड्डयनको विकास र विस्तारमा प्रत्यक्ष असर परेको छ। राजनीतिक स्तरमा सहमति भई प्राविधिक तहमा आइसकेको विषय अझै पनि टुङ्गिएको छैन। प्राविधिक तहबाटै छिनोफानो हुनुपर्ने हवाई रुटको विषय राजनीतिक स्तरबाट गरिनु नै गलत रहेको तर्क गर्छन् नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक ललित विक्रम शाह। उनी भन्छन्,
यो ज्यादै पोलिटिकल हाई लेभलमा जानुपर्ने कुरो होइन। यो चाहिँ नि वास्तविक रूपमा यो स्टेट्सहरूले नै अलिअलि आफै आफै बिगार्दै ल्याएछन् जस्तो लाग्छ। यसको कुरा छिनफान भने प्राविधिक लेभलमै छिनफान गरेर चाहिँ टुङ्गो लगाउनु पर्ने कुरा हो। अब यो चाहिँ नि एकदम हाई लेभलमा गएर चाहिँ नि प्रधानमन्त्रीको लेभलमा कुरा गएर टुङ्ग्याउने कुरै होइन यो। अब प्रधानमन्त्रीको लेभलमा गएर टुङ्गिएन भनेदेखि अब कुन लेभलमा जाने त त्यसपछि?
भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा स्थित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले वैकल्पिक रुट नपाउँदा खासै लाभ लिन सक्ने अवस्था नरहेको विज्ञहरूको बुझाइ छ। नेपालमा थप दुई अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र पोखराका लागि थप जहाज प्रवेश बिन्दु आवश्यक पर्छ। यी दुई विमानस्थलमा पश्चिम क्षेत्रबाट आउने जहाज सिमरा पुगेर पुनः भैरवा जानुपर्दा कम्तीमा 20 मिनट बढी समय लाग्ने गर्छ। त्यसबाहेक पोखरामा अझ बढी समय लाग्छ। सोही कारण यी विमानस्थलमा यात्रा गर्ने यात्रुलाई हवाई सेवा महँगो पर्न जाने प्राधिकरणका सहप्रवक्ता भुलको भनाइ छ।
साउथतिरबाट अथवा इन्डियन एयर स्पेस हुँदै आउने चाहिँ जुन फ्लाइटहरू छ त्यो फ्लाइटहरू चाहिँ र साउथबाट आउने फ्लाइटहरू जब सिमराबाट इन्ट्री गर्छ, सिमराबाट भैरवा जाँदाखेरि चाहिँ केही न केही 20-25 मिनटको चाहिँ जतिको हाम्रो एयर टाइम चाहिँ बढी लाग्छ। यदि भैरवाबाट सिधै इन्ट्री गरेको भए त्यो एयर टाइम चाहिँ कम हुन्थ्यो र त्यो एयर टाइमले गर्दाखेरि चाहिँ एयरलाइन्सको फ्युल बर्न र त्यही बमोजिम उनीहरूको अपरेटिङ कस्ट पनि कम हुने भएकोले गर्दा त्यो कमर्सियल्ली त्यो बढी फिजिबल र कमर्सियली त्यो बढी भाइबल हुन्थ्यो। त्यसले गर्दा चाहिँ अपरेटिङ कस्ट कम हुन्थ्यो। काठमाडौँ एयरपोर्टको हकमा चाहिँ समस्या भएन।
नेपालबाट बाहिरिने विमानको लागि हवाई रुटको कुनै समस्या छैन, तर नेपाल प्रवेश रुटमा भारतले अनुमति नदिँदा सिमरा माथिको आकाशबाट मात्रै प्रवेशको इजाजत भएकाले लामो बाटो उड्नुपर्नेदेखि एयर ट्राफिकसम्मका समस्या नेपाल भित्रिने विमानले भोगिरहेका छन्। अहिले सिमराबाट नेपाल प्रवेश गर्ने जहाज प्राय 22,000 फिट माथिबाट आउने गर्छन्। नेपालबाट बाहिरिने जहाज भैरवाबाट 26,000 र महेन्द्रनगरबाट बाहिरिने जहाजले 28 देखि 32,000 फिटसम्म उडान भर्नुपर्ने हुन्छ। त्यस्तै सिमराबाट नेपाल छाड्ने जहाजले भारतको बनारस एयर ट्राफिकसँग समन्वय गरेर 22,000 देखि 27,000 फिटको उचाइमा उडान भर्ने गर्छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
भ्रिकुटी मण्डपमा सञ्चालित शैक्षिक मेला एडुफेयर काठमाडौँ महानगरपालिकाले रोकिदिएपछि शुक्रबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले प्रश्न उठाएका छन्। बिना कारण शैक्षिक मेला रोकिएको भन्दै उनीहरूले सरकारसँग जवाफ माग गरेका हुन्। सांसद दिपा शर्माले अचानक मेला रोकेर अवलोकनमा आएका विद्यार्थीलाई अलपत्र पारिएको बताउनुभयो।
उहाँले भन्नुभयो, हिसानले गरेको शैक्षिक मेला किन रोकिएको हो? शिक्षा मन्त्रालयले स्वीकृति दिएको छ। हजारौं विद्यार्थी अवलोकनमा आइरहेका छन्। संघीय मन्त्रालय अनुमति दिने, स्थानीय सरकार पुलिसको डण्डा लगाएर उठाउने। संघीय सरकार र स्थानीय सरकारको तालमेल किन भएको छैन? काठमाडौँ महानगरले मेला रोकेर विद्यार्थीलाई सूचनाको हकबाट वञ्चित गराएको उहाँले बताउनुभयो। शिक्षा तथा स्वास्थ्य समितिका सांसद शर्माले सरकारको ध्यानाकर्षण गराउँदै शिक्षा मन्त्रीको जवाब समेत माग्नुभयो। एमाले सचेतक महेश बर्तौलाले मेला रोक्दा विद्यार्थी मर्कामा परेको बताउनुभयो। उहाँले भन्नुभयो, कार्यक्रम आयोजना भयो, काठमाडौँ महानगरले रोकियो, विद्यार्थी अलपत्र पारियो। यसमा सरकारको ध्यानाकर्षण गराउँछु। बिहिबार सभामुख देवराज घिमिरेले उद्घाटन गरेको मेला नगर प्रहरीले सञ्चालनमा रोक लगाएको थियो। सांसदहरूले मेलाबारे प्रश्न गर्दा विनियोजन विधेयकमाथि छलफल चलिरहेको थियो। सांसद गणेश पराजुली रोस्टरमा छलफलका लागि उभिएका थिए। त्यति नै बेला सांसदहरूले मेलाबारे प्रश्न उठाएपछि सांसद मनिष झाले शिक्षा नियमावली अनुसार स्थानीय तहले मेला रोकेको बताउनुभयो। मेला त रोकियो, तर संसद किन रोक्ने भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। मेला आयोजक उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानका अध्यक्ष रमेश सिलवालले काठमाडौँ महानगरपालिकाले कुनै कारण नदिई जबरजस्ती गरेको बताउनुभयो। हिसानका प्रतिनिधि लगायत स्टल राखेका शिक्षण संस्थाका सञ्चालक शुक्रबार दिनभर महानगरपालिकाको निर्णय कुरेर बसेका थिए। मेला स्थल बन्द गरेकाले अवलोकन गर्न आएका विद्यार्थी अभिभावक बाहिरबाटै फर्किएका थिए। अध्यक्ष सिलवालले भन्नुभयो, शैक्षिक संस्थाले सञ्चालन गरेको मेलामा सुराकी परिचालन गरेर त्रसित बनाइयो। नगर प्रहरी आएर घर घर जाऊ, यहाँ किन बसेको भन्दै धम्काए। मेला स्थलको बिजुली समेत काटेर आतंकित पारियो। प्रहरी निरीक्षकको नेतृत्वमा ठूलो संख्यामा नगर प्रहरी परिचालन गरिएको थियो। मेला रोकेपछि आयोजकले महानगरलाई नियम पालना गरी सञ्चालन गर्न निवेदन दिएका थिए। त्यसको समेत कुनै जवाफ नआएको आयोजकको भनाइ छ। महानगरको जवाफ पर्खी बसेका छौँ। कार्यालयमा जाँदा मेयरसँग पनि भेट भएन, सिलवालले भन्नुभयो। उहाँले उपमेयर पनि मेयरको कुरा हो भन्दै पन्छिनुभयो। के कारण रोकेको कसैले भनेको छैन।
दलहरूबीच आन्तरिक छलफल बाँकी रहेको भन्दै समाजवादी केन्द्र घोषणाको कार्यक्रम केही धकेलिएको छ। माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी पार्टी बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र नेत्र विक्रमचन्द नेतृत्वको कम्युनिस्ट पार्टीबीच हिजो समाजवादी केन्द्र घोषणा गर्ने तयारी थियो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बालुवाटार स्थित सरकारी निवासमा हिजो बिहान भएको छलफलमा समाजवादी केन्द्र घोषणाको अन्तिम तयारी भए पनि शीर्ष नेताहरू काठमाडौँ बाहिर रहेकाले आगामी सोमबारसम्म मात्र सार्वजनिक गर्ने सहमति भएको एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। जसपा अध्यक्ष उपेन्द्र यादव र नेत्र विक्रम चन्द काठमाडौँ बाहिर रहेकाले हिजोका लागि तय कार्यक्रम स्थगित भएको खतिवड़ाले जानकारी दिनुभयो। सबै नेताहरू काठमाडौँ आएसँगै आइतबार शीर्ष तहमा पुनः छलफल हुने र सोमबारसम्म केन्द्रको घोषणाको तयारी भएको खतिवड़ाको भनाइ छ। लामो समयदेखि समाजवादी केन्द्र घोषणाको तयारी भए पनि दलहरूबीच सहमति जुट्न सकेको थिएन।
नेपालमा पहिलो पटक एकजनामा एमपक्सको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार एक 60 वर्षीय विदेशी महिलामा सो संक्रमण पुष्टि भएको हो। एमपक्ससँग मिल्दोजुल्दो लक्षण देखिएर काठमाडौँको अस्पतालमा परीक्षण हुँदा आज सो संक्रमण पुष्टि भएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। एमपक्स रोग संक्रमित व्यक्ति वा पशुसँगको सम्पर्कमा आउँदा घाउ, खटिरा, बिमिरा, शरीरबाट निस्किएको तरल पदार्थ र भाइरस रहेको ओछ्यान वा लुगाबाट सर्ने भन्दै त्यसबाट बच्न मन्त्रालयले आग्रह समेत गरेको छ। ज्वरो आउने सामान्यतया ज्वरो सुरु भएको 1 देखि 3 दिनभित्र शरीरमा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा बन्दै उप्किने र शरीरका ग्रन्थीहरू बढ्ने यसका लक्षणहरू हुन्। यी लक्षणहरू देखिए चिकित्सकको सल्लाह लिन मन्त्रालयले आग्रह गरेको छ। अहिलेसम्म सो संक्रमण विश्वको 111वटा राष्ट्रमा पुष्टि भएको छ। यसैबीच वर्षायाम सुरु भएसँगै अस्पतालमा झाडा पखाला तथा हैजाका बिरामीको संख्या बढ्न थालेका छन्। वर्षायाममा झाडा पखाला र हैजा जस्ता रोगहरू फैलिने हुँदा सावधानी अपनाउन मन्त्रालयले आग्रह गरेको छ। झाडा पखालाबाट बच्न सरसफाइमा ध्यान दिनुका साथै प्रशस्त मात्रामा सफा पानी पिउन तथा झोलिलो खानेकुरा खान चिकित्सकले सुझाएका छन्।
नेपाल विद्यालय कर्मचारी परिषदले भोलिदेखि सबै सामुदायिक विद्यालय बन्द गर्ने चेतावनी दिएको छ। सरकारले आफूहरूको माग व्यवस्था गरेको भन्दै परिषदले सामुदायिक विद्यालय बन्द गर्ने चेतावनी दिएको हो। परिषदका अध्यक्ष गङ्गाराम तिवारीले बजेट वक्तव्यमा सरकारले आफूहरूको माग नसमेटेकाले विद्यालय नै बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले विद्यालय कर्मचारीहरूको माग सम्बोधन नभएसम्म आन्दोलन जारी रहने पनि बताउनुभयो। न्यून तलबमा काम गर्दै आएका विद्यालय कर्मचारीले आफूहरूको तलब बढाउनु पर्ने माग राख्दै आन्दोलन गर्दै आएका छन्। काठमाडौँको माइती घर मण्डलामा उनीहरूले जेठ 28 गतेदेखि रिले अनसन समेत जारी राखेका छन्। यसैबीच परिषदले आन्दोलनप्रति गम्भीर हुनुको सट्टा प्रहरी लगाएर दमन गरेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगसँग सहयोग र सहजीकरणका लागि आग्रह समेत गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। व्यवसायीहरूले प्याजको मूल्य दोबर बढाएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारवाही गर्ने चेतावनी दिएको छ। विभागले हिजो विज्ञप्ति नै जारी गरेर कानुनले तोकिदिएको दायित्व पूरा नगर्ने व्यवसायीलाई कडा कारवाही गर्ने जनाएको हो। आर्थिक वर्ष 2080-81 को बजेट मार्फत प्याजमा भ्याट लगाएपछि व्यवसायीले प्याजमा अचाक्ले मूल्यवृद्धि गरेका हुन्। मूल्यवृद्धिको चौतर्फी विरोध भइरहेको छ। विज्ञप्तिमा भनिएको छ, वस्तुको स्वाभाविक मूल्यभन्दा उच्च मूल्य कायम गरेर बिक्री गर्ने कार्य उपभोक्ता संरक्षण ऐन 2075 अनुसार दण्डनीय अपराध हो। कर लागेको बहानामा नियमित आपूर्ति भइरहेको वस्तुमा स्वाभाविक मूल्यभन्दा उच्च मूल्यमा बेच्न पाइँदैन। दैनिक आधारभूत आवश्यकताको वस्तुको आपूर्ति प्रणालीमा आबद्ध हुने पैठारीकर्ता, ढुवानीकर्ता, सञ्चयकर्ता तथा विक्रेताले तोकिदिएको दायित्व वहन गर्नुपर्छ। कानुन बमोजिम बिल बिजक जारी गरी कारोबार गर्न ध्यानाकर्षण गराइन्छ। दायित्व पूरा नगरे कडा कारबाही हुन्छ। प्याजकै मूल्यको सन्दर्भमा विभागले शुक्रबार आयातकर्तासँग छलफल समेत गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भूमध्य सागरमा भएको डुङ्गा दुर्घटनामा बालबालिका तथा महिला सहित अझै 500 जना आप्रवासी हराइरहेको संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले जनाएको छ। दुर्घटनामा ज्यान गुमाउनेको संख्या 78 पुगेको छ। सो दुर्घटना ठूलो पीडादायी भएको मानव अधिकार कार्यालयका प्रवक्ता जेरेमी लरेन्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युरोपियन युनियन सीमा एजेन्सीको स्वामित्वमा रहेको सो डुङ्गामा सवार कुनै पनि व्यक्तिले लाइफ ज्याकेट लगाएका थिएनन्। डुङ्गामा सवारहरूको परिचय खुल्न सकेको छैन। हरेक वर्ष युरोप प्रवेशका लागि जोखिमपूर्ण यात्रा गर्ने सयौं आप्रवासीहरूको डुङ्गा दुर्घटनामा परी मृत्यु हुने गरेको छ।
अब खेल प्रसङ्ग। हङकङमा जारी एसिसी महिला T20 emerging teams Asia cup अन्तर्गत नेपाल र घरेलु टोली हङकङ बीचको खेल वर्षाका कारण प्रभावित भएको छ। वर्षाका कारण पिच भिजेपछि सुरु हुन सकेको छैन। नेपाल र हङकङ दुवै आजको खेलमा पहिलो जितको खोजीमा हुनेछन्। 8 राष्ट्र सहभागी प्रतियोगितामा समूह एमा रहेको नेपाल यसअघि पाकिस्तान एसँग नै पराजित हुँदा इन्डिया एसँगको खेल वर्षाका कारण प्रभावित भएपछि अङ्क बाँड्न बाध्य भएको थियो। यता हङकङले पनि पाकिस्तान एसँगको खेल वर्षाका कारण प्रभावित भएपछि अङ्क बाँड्दा इन्डिया एसँग 9 विकेटले पराजित भएको थियो। यसैबीच आज नै इन्डिया ए र पाकिस्तान ए बीच प्रतिस्पर्धा हुँदैछ। आज हुने खेलमा यी दुवै टोली दोस्रो जितको खोजीमा हुनेछन्। सो खेल बिहान 11:15 बजेबाट सुरु हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। हवस्, यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।